हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषिका बहिनी अमृता नेगीमा। र यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काठमाडौँको आयोजनामा 29 अगस्त 2025 देखि सुरु भएको यस 3 दिने राजनैतिक प्रशिक्षण कार्यक्रमको आज दोस्रो दिनको यस सत्रमा यस कार्यक्रममा सहभागी हुनुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित तपाईँ बागमती प्रान्त मातहतको विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। हामी आज पनि निर्धारित समयदेखि निकै ढिला हुन पुगिसकेका छौँ र हिजो बाँकी रहेको जहाँबाट हामी छोडेका थियौँ त्यहीँबाट अब हामी निरन्तरता दिनेछौँ र विशेष गरी सङ्गठनको 3 दिने राजनैतिक प्रशिक्षण कार्यक्रमको दौरानमा सङ्गठनको ज्यादाभन्दा ज्यादा विषयहरूमाथि तपाईँहरूलाई जानकारी गराउने उद्देश्यले हामी यो कार्यक्रममा सहभागी छौँ। यस कारणले गर्दाखेरि पनि ढिला नगरिकन प्रशिक्षणलाई अगाडि बढाउन चाहन्छु र आउने अन्य आउन बाँकी रहनुभएका महानुभावहरू आउँदै उहाँहरू आफ्नो सिटमा बस्नु नै हुनेछ। र यसरी हामीले हिजो पहिलो दिनको पहिलो सेसन र दोस्रो सेसनको महत्त्वपूर्ण भागहरूमाथि व्यापक रूपमा छलफल गरेर यहाँसम्म आइपुगेका छौँ र आज दोस्रो दिनमा दोस्रो सेसनको अन्तिम केही रहेको बाँकी भागदेखि बाँकी अन्य कार्यक्रममा अब सुरुवात गर्न लागिराखेका छौँ। र विशेष गरी यो हिजोको दोस्रो सेसनको बाँकी रहेको भाग र तेस्रो सेसनलाई सकेर हामी खाना खान्छौँ। त्यसपछि बाँकी रहेको एउटा सेसनको प्रशिक्षण तपाईँहरूसँग सकिसकेपछि आजको चौथो सेसनको रूपमा सङ्गठनको केन्द्रीय सभाको सहसचिव कार्यक्रमको प्रमुख अतिथिज्यूले तपाईँहरूलाई फेरि प्रशिक्षणको दौरानमा अगाडि बढाउनुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै अब दोस्रो सेसनको बाँकी रहेको भागबाट सुरुवात गरौँ, होइन? गरौँ। हिजो हामी कहाँ पुग्यौँ? एमएनओको घोषणासम्म हामी पुग्यौँ, होइन? सन् 1989 जनवरी 1 महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको माग मुद्दालाई अघि सार्दै एउटा ऐतिहासिक राजनैतिक दलको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा गर्नुभएको ठाउँसम्म हामी पुगेका छौँ, होइन? हामी यहाँसम्म हामी सबैलाई जानकारी छ, होइन त? ल, त्यसो भने अब आजबाट अघिल्लो स्लाइडबाट अगाडि बढौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा भयो। घोषणा भइसकेपछि उक्त घोषणा भएकै समयमा सङ्गठनको घोषणापत्र, सङ्गठनको झन्डा र सङ्गठनको स्यालुट समेत त्यसै समयमा तयार गरेर ल्याउनु भएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले। यस कारणले गर्दाखेरि यो विषयमा अलिकति छलफल गरौँ कि कुनै पनि राजनैतिक दल, त्यो मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै होइन, देशमा रहेका बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर कसैले राजनैतिक दल खोलेको छ भने, दीर्घजीवी परिवर्तनको निमित्त खोलेको छ भने, कुनै पनि राजनैतिक दल खोल्नुको पछाडिको उद्देश्य, त्यसको केही कारणहरू र त्यो दलले भावी दिनमा गर्ने कार्यक्रमहरू समेत तर्जुमा गरेर आफ्नो गन्तव्य उद्देश्यसहित राजनैतिक दलहरू घोषणा भएको हुन्छ। यसै सिलसिलामा मङ्गोल नेसनल अर्गनाइजेसन पनि 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र यो सङ्गठन स्थापना भइसकेपछि यो सङ्गठनको पनि आफ्नै एउटा उद्देश्य थियो, यसको आफ्नो एउटा गन्तव्य थियो। यो राजनैतिक दल खोल्नुको पछाडि पनि विभिन्न घटना परिघटनाहरू जोडिएको थियो। यस कारणले गर्दाखेरि उक्त समयमा मङ्गोल नेसनल अर्गनाइजेसन खोल्न पर्ने कारणहरूलाई समेटेर सङ्गठनको तर्फबाट घोषणापत्र जारी भएको थियो। त घोषणापत्र चाहिँ जुनै पनि राजनैतिक दलहरूको घोषणापत्र चाहिँ दुई किसिमको हुन्छ। सबै राजनैतिक दलहरूको घोषणापत्र चाहिँ एउटा राजनैतिक दलको घोषणापत्र हुन्छ भने एउटा चाहिँ निर्वाचनको समयमा वितरण गर्ने निर्वाचनको चुनावी घोषणापत्र गरेर दुईवटा घोषणापत्र हुन्छ। चुनावी घोषणापत्र भनेको चाहिँ तत्काल जति बेला चुनाव लडिराखेको छ, जति बेला निर्वाचनमा सहभागी भइराखेको हुन्छ, त्यो समयमा त्यति बेला आउने विपक्षी राजनैतिक दलहरू अथवा प्रतिस्पर्धी राजनैतिक दलहरूले पनि विभिन्न एजेन्डाहरू उठाइराखेको हुन्छ। त्यसलाई फेस गरेर जनताहरूको मतलाई ज्यादाभन्दा ज्यादा आफ्नो दलप्रति आकर्षित गर्ने गरेर जानको निमित्त चुनावी घोषणापत्र फरक हुन्छ भने राजनैतिक दलको घोषणापत्र फरक हुन्छ। राजनैतिक दलको घोषणापत्र यानि कि मेनिफेस्टोमा चाहिँ त्यो राजनैतिक दल खोल्नुको कारण, त्यसले खोलिसकेपछि गर्ने काम र भावी त्यसले दिलाउने जति पनि कुराहरू छ त्यो विषयमा व्याख्या गरेर राजनैतिक दलको घोषणापत्र तयार भएको हुन्छ, त्यसरी बनेको हुन्छ। त मंगोल नेसनल अर्गनाइजेसन 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र यो सङ्गठन स्थापना हुने समयमा यो किन स्थापना गर्नु पर्यो, यसले गर्ने काम के हो, भावी दिनमा यसले गर्दै जाने, यसले पुर्याउँदै जाने गन्तव्य के हो भन्ने विषयमा यो दलको घोषणापत्रमा जे कुरा लेखिएको हुन्छ त्यो कुरा चाहिँ परिवर्तनशील हुँदैन, त्यो अपरिवर्तनीय कुरा हुन्छ। किनकि राजनैतिक दलको लिडरहरू र राजनैतिक दल बरु जीवन पर्यन्त लड्नको निमित्त तयार हुन्छ, तर त्यसमा चाहिँ संशोधन गर्दैन। त निर्वाचनको घोषणापत्र यानि कि चुनावी घोषणापत्र चाहिँ फेरि कस्तो भइदिन्छ भने चुनावको मैदानमा जाँदै गर्दाखेरि विभिन्न राजनैतिक दलले अहिले जस्तै अब उदाहरणको निमित्त अन्य राजनैतिक दलहरूले वृद्ध भत्ता यति पुर्याउँछौँ, सरकारी कर्मचारीको तलब यति पुर्याउँछौँ, शिक्षामा यस्तो सुधार गर्छौँ, स्वास्थ्यमा यस्तो सुधार गर्छौँ, पर्यटनमा यो गर्छौँ, कृषिमा यो गर्छौँ भनेर अन्य राजनैतिक दलले गरेपछि हामीले पनि त्यहाँनिर के गर्नुपर्ने हुन्छ, त्यो विषयलाई चाहिँ चुनावी घोषणापत्रभित्र मंगोल नेसनल अर्गनाइजेसनको दृष्टिकोणसँग जोड्दै त्यो विषयलाई समेटेर लिएर जानुपर्ने हुन्छ। र चुनावको बेलामा जस्तो उदाहरणको निमित्त विभिन्न स्थानीय तहको निर्वाचन भएको हुन्छ, स्थानीय तहको निर्वाचनमा जाने बेलामा उदाहरणको निमित्त रसुवा जिल्लाको कुनै एउटा गाउँपालिकामा चुनाव लड्नको निमित्त तयार गर्नुपर्ने घोषणापत्र र काठमाडौँ महानगरपालिकामा चुनाव लड्दाखेरि तयार गर्नुपर्ने घोषणापत्र, चुनावी घोषणापत्र एउटै बनाएर हुन्छ? अब त्यहाँ हुँदैन। रसुवाको माथि पहाडमा त्यहाँ के भनेर लेख्नु पर्यो? हामी चाहिँ बाटो बनाउँछौँ भनेर लेख्नु पर्यो। कृषकले उत्पादन गरेको कृषि उपजहरूलाई बजारीकरण गर्नको निमित्त हामी समन्वय गर्छौँ भनेर चुनावी घोषणापत्रमा हुनु पर्यो, होइन? फेरि काठमाडौँमा आइपुगेर त्यही कुरा के गर्नु पर्यो? काठमाडौँवासीलाई सस्तोभन्दा सस्तो मूल्यमा स्वस्थ तरकारी खुवाउने जिम्मेवारी हामी लिन्छौँ भनेर लेख्नु पऱ्यो कि परेन त्यहाँनिर? त यसले के भन्दैछ भन्दा चुनावी घोषणापत्र चाहिँ फरक हुनुपर्छ। चुनावी घोषणापत्र सम्बन्धित निर्वाचन क्षेत्र, सम्बन्धित ठाउँ, भूगोल, त्यहाँको आवश्यकतालाई व्याख्या गरेर लेखिन्छ भने राजनैतिक दलको घोषणापत्र चाहिँ फेरि यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन। रसुवा नौकुण्डमा चुनाव उठे पनि कुरा यही हो, काठमाडौँको काठमाडौँ महानगरपालिकामा चुनाव उठे पनि राजनैतिक दलको घोषणापत्रले चाहिँ एउटै कुरा बोलेको हुन्छ। यस कारणले गर्दा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने दलको घोषणापत्रले के कुरा बोलिराखेको छ, के कुरा ल्याउन खोजिराखेको छ भन्ने कुरा जान्नु आवश्यक छ। यस कारणले गर्दाखेरि यो सङ्गठनको घोषणापत्रको विषयमा अलिकति हामी छलफल गरौँ। यतातिर लागौँ, अब अगाडि बढौँ। यहाँ लेखिएको छ परिचय, नाम मंगोल नेसनल अर्गनाइजेसन एमएनओ राजनैतिक सङ्गठन हो, न कि यो कुनै सामाजिक संस्था हो। त यो चाहिँ के हो? राजनैतिक सङ्गठन हो। मंगोल नेसनल अर्गनाइजेसन यसको संस्थापक प्रेसिडेन्ट गोपाल गुरुङ दुईवटा राजद्रोह मुद्दामा, कतिवटा राजद्रोह मुद्दा? पहिलो राजद्रोहको मुद्दा कुन थियो? राजगद्दी ताकेको। त्यसै गरी अर्को थियो साम्प्रदायिकता फैलाएको भन्ने दुईवटा राजद्रोह मुद्दामा जेल परेको समयमा भद्रगोल जेलमा सन् 1 जनवरी 1989 मा, 1 जनवरी 1989 मा स्थापित भएको हो र यसको झन्डा, स्यालुट र घोषणापत्र पनि त्यसै ताका तयार गरिएको हो। यसको झन्डा, घोषणापत्र र स्यालुट पनि त्यही समयमा चाहिँ तयार गरिएको हो। यसकारणले यो सबै कुराहरू महामानव डाक्टर गोपाल गुरुङज्यूको कुरा ओरिजिनल्ली आउनको निमित्त यो सबै कुराहरू जोडेर आउन आवश्यक छ है। हेर्नुहोस्, हामी अब औँला ठाडो पारेर यसो गरेर अरू अरू भनेर त भएर यो स्यालुट त भद्रगोल जेलबाट जन्मिएको स्यालुट हो। दुईवटा राजद्रोह मुद्दामा परेको बेलामा जन्मिएको स्यालुट हो नि त्यो त, होइन? यस कारणले गर्दाखेरि बाहिर समाजमा कसले के भन्दैछन् भन्ने कुराको पछाडि तपाईँ हामी दगुर्नु हुँदैन।
एमएनओ जन्मकालदेखि नै राजतन्त्र विरोधी, लोकतन्त्र यानि कि रिपब्लिकन, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको धारणा राखेर आवाज उठाउँदै सङ्घर्षरत रहेको छ। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ जन्मकाल भनेको स्थापना कालदेखि नै के को माग गरेर, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको माग राखेर राजतन्त्रको विरोधी राजनैतिक सङ्गठन रूपमा चाहिँ आवाज उठाउँदै सङ्घर्षरत रहेको छ भनेर यसको परिचयमा राखिएको छ। नेक्स्ट स्लाइडमा जाउँ। झन्डा, यो विषयमा त मैले त्यति धेरै भन्नु पर्दैन होला। झन्डाको अर्थ थाहा छ कि छैन तपाईँहरूलाई? थाहा हुने जतिले हात उठाउनुहोस् एकचोटि। हाम्रो सङ्गठनको झन्डाको अर्थ यतिलाई थाहा छ भनेपछि बाँकीलाई तपाईँहरूले नै बुझाउनु होला। यो व्याख्या नगरौँ। यो व्याख्या गर्दै गइयो भने चाहिँ तपाईँहरूले भात चाहिँ आज 3 बजे खानुहुन्छ होइन? कि 3 बजे खान तयार हुनुहुन्छ? हुनुहुन्न है। ल ठिक छ, त्यसो हो भने स्लाइडमा भएको कुरालाई तपाईँहरूले फोटोमा लिन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो सङ्गठनको घोषणाभित्र पनि छ। यो त्यति धेरै व्याख्या गरिराख्न आवश्यक छैन, होइन, आवश्यक छ, तर समयलाई मध्यनजर गर्दै हामीले कुन कुरालाई चाहिँ अलिक प्राइमरीमा राख्ने, कुन कुरालाई सेकेन्डरीमा राख्ने भनेर छुट्याउँदै गर्दाखेरि यसलाई चाहिँ तपाईँहरू आफैले अध्ययन गरेर पनि जान्न र बुझ्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि अर्को स्लाइडमा अगाडि बढौँ। आइपुग्यौँ हामी चुनावमा। मंगोल नेसनल अर्गनाइजेसन एमएनओको अधिवेशन 5 वर्षमा एकपल्ट हुनेछ। त्यसै अधिवेशन ताका केन्द्रीय स्तरको चुनाव पनि हुनेछ। मंगोल नेसनल अर्गनाइजेसनको महाधिवेशन कति वर्षमा हुनेछ? 5 वर्षमा एकपल्ट हुनेछ। त्यसै ताका केन्द्रीय स्तरको के हुनेछ? चुनाव पनि हुनेछ। यस चुनावको पद्धतिमा राष्ट्रव्यापी कार्यकर्ताहरूले केन्द्रको प्रेसिडेन्ट चुन्ने काम गर्छन्। यस चुनावको पद्धतिमा चाहिँ राष्ट्रव्यापी कार्यकर्ताहरूको मतबाट अथवा राष्ट्रव्यापी कार्यकर्ताहरूको भोटबाट चाहिँ केन्द्रमा कसलाई चुन्ने काम गर्छ यो महाधिवेशनले? प्रेसिडेन्टलाई चुन्ने गर्छ, न कि बाँकी सबै पदाधिकारीलाई राष्ट्रव्यापी कार्यकर्ताले चुन्दैन। हाम्रो अभ्यास भनेको चाहिँ कस्तो छ अहिलेसम्म भन्दाखेरि यो प्रेसिडेन्सी प्रणालीमा जाने भएको कारणले गर्दाखेरि, यो त क्लियर हुनुहुन्छ नि तपाईँहरू, होइन? हाम्रो सङ्गठनले चाहिँ भोलि गएर प्रेसिडेन्सी प्रणाली अपनाउने भन्ने कुरा त तपाईँहरूले पनि प्रशिक्षणमा बताइराख्नु भएको हुन्छ। यस कारणले त्यो कुरा चाहिँ अहिले सङ्गठनभित्रै अभ्यास गर्नको निमित्त सङ्गठनको केन्द्र सभादेखि बाँकी रहेको अन्य तल्लो सभाहरूमा समेत हाम्रो अभ्यास के हुन्छ भन्दा कुनै पनि सभामा सभाको अधिवेशन ताका चाहिँ सभाको प्रमुखलाई केन्द्रको हकमा प्रेसिडेन्ट, केन्द्रभन्दा तल रहेको अन्य विभिन्न सभाको हकमा सम्बन्धित सभाको अध्यक्षको निर्वाचन गर्ने काम हामी गर्छौँ। त्यसरी प्रेसिडेन्ट चुनिसकेपछि प्रेसिडेन्टले आफ्नो अनुकूलतालाई हेरेर स्वविवेक प्रयोग गरेर हाललाई 21 देखि 51 सम्मको सङ्ख्यामा केन्द्रीय सभाको सदस्यसहित सल्लाहकार चुन्नेछन्। हालको लागि चाहिँ 21 देखि 51 सदस्यीय केन्द्रीय सभाको सदस्यसहित सल्लाहकारलाई चुन्ने काम चाहिँ प्रेसिडेन्टको स्वविवेकमाथि त्यो अधिकार चाहिँ प्रत्यायोजन गरेको हुन्छ। हाम्रो सङ्गठनको विधानले चाहिँ त्यसरी अधिकार चाहिँ केन्द्रको प्रेसिडेन्टमाथि चाहिँ निहित बनाएको हुन्छ। त प्रेसिडेन्टले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो अनुकूलतालाई हेरेर, भनेको अनुकूलको मान्छेहरूलाई जोडेर चाहिँ के गर्नुहुन्छ त भन्दा केन्द्रीय सभाको विस्तार गर्नुहुन्छ। र त्यो 5 वर्षमा एकपल्ट हुन्छ, त्यो 5 वर्षसम्म चलाउन पाइएन। तर केही मान्छेहरू चाहिँ 5 वर्षभन्दा अगाडि नै प्रेसिडेन्ट, सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई मिटिङबाट टाकटुक मिलाएर उहाँलाई हटाएर हामी बनाऔँ भनेर बन्न खोज्दाखेरि चाहिँ दुर्घटनामा परेर साथीहरू अहिले कहाँ कहाँ पुगेर चाहिँ प्रेसिडेन्ट त बनेका छन्, तर कसको बनेका छन्? किरा फट्याङ्ग्रा होइन, पशु पन्छीको सबैको प्रेसिडेन्ट बनेर अर्कै किसिमको घटना भइराखेको छ, होइन? यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ स्पष्ट रूपमा 5 वर्षको कार्यकाल चाहिँ जो प्रेसिडेन्टमा निर्वाचित भयो त्यो चाहिँ उहाँले नै चलाउने हो। त्यो बिचमा तल माथि भन्ने कुरा आएन त्यहाँनिर। हेर्नुहोस्, 5 वर्ष चलाइसकेपछि त्यसपछि हुने महाधिवेशनको बन्द सत्रमा राष्ट्रव्यापी कार्यकर्ता भनेको देशभरिबाट भेला भएको, होइन? तपाईँहरू पुग्नुभएको भएन महाधिवेशनको बन्द सत्रमा? पुग्नुभयो। जिल्ला सभाको अध्यक्षदेखि माथिल्लो ओहदाको सबैलाई चाहिँ हामीले राखेर छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट केन्द्रको सबैभन्दा सुरुमा प्रेसिडेन्टलाई निर्वाचित गऱ्यौँ। प्रेसिडेन्ट निर्वाचित भइसकेपछि उहाँको स्वविवेक अनुसार उहाँको अनुकूलतालाई हामीले 103 सदस्यीय केन्द्रीय सभालाई विस्तार गर्ने काम गरेर आयौँ, होइन? तपाईँहरूले देख्नु भएको छ नि, होइन? छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्र जानेहरूले थाहा छ नि तपाईँहरूलाई, होइन त?
थाहा छ। यसरी चाहिँ हाम्रो केन्द्रको निर्वाचन पद्धति प्रक्रिया त्यसरी हुन्छ भने अब भोलि गएर देशको हाम्रो यो मुलुकको शासकीय स्वरूप पनि कस्तो बनाउने भन्ने विषय पनि यहीँनिर आएर जोडिन्छ। सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले हामी निर्वाचन जितेर सत्तामा पुगिहाल्न पाएको भए त त्यो अभ्यास गर्न पाइन्थ्यो। हामी अहिले चुनाव जितेर पुगेको पनि छैनौँ। फेरि पुग्ने बित्तिकै अहिलेको संविधानले त्यो प्रत्यायोजन पनि गरेको छैन। अहिलेको संविधानले त कस्तो गरेको छ भन्दा नेपालको अहिलेको संविधानले त पार्लियामेन्टरी सिस्टमलाई चाहिँ अपनाएको छ, संसदीय व्यवस्थालाई। यो पार्लियामेन्टरी सिस्टमले के गर्छ भन्दा जनताले प्रतिनिधि चुन्छ, चुनिएर गएका प्रतिनिधि यानि कि सांसदले चाहिँ यो देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति चुन्ने काम गर्छ। त्यसो भएपछि जनताले आफ्नै मतबाट राष्ट्र प्रमुख छान्न अझै पनि पाएको छैन, घुमाउरो तरिकाबाट छान्नु परेको छ त्यो, होइन? जस्तै उदाहरणको निमित्त अहिलेको प्रधानमन्त्री केपी ओली, केपी ओलीलाई मत हाल्ने, केपी ओलीलाई प्रधानमन्त्री बनाउनको निमित्त मत हाल्ने नेपाली कङ्ग्रेसको सांसदले पनि मत हालेको छ। त्यो नेपाली कङ्ग्रेसको सांसद निर्वाचित गर्ने निर्वाचन क्षेत्रको मतदाताहरूलाई केपी ओली मन पर्दैन होला, तर उसलाई मन नपरे पनि उसले जिताएर पठाएको सांसदले केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर हस्ताक्षर गरेपछि उसलाई मन नपरे पनि केपी ओली अहिले नेपालको के भयो? प्रधानमन्त्री छ कि छैन? छ। अब अहिलेको राष्ट्रपतिमा रामचन्द्र पौडेल छ। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनको निमित्त माओवादीको सांसदले भोट हाल्यो। अब त्यो माओवादीको सांसदलाई निर्वाचित गर्ने निर्वाचन क्षेत्रको जनतालाई रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु हुँदैन भन्ने उसलाई लाग्यो होला, तर उसलाई लागे पनि उसले जिताएको सांसदले रामचन्द्र पौडेलको पक्षमा मत हालिदिएर उसलाई राष्ट्रपति बनायो भनेपछि त जनतालाई अझै पनि आफ्नो कुरा पूर्ण रूपमा अनुभूति गर्न पाएको छैन। यसकारणले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालमा के चाहन्छ भन्दा पूर्ण लोकतन्त्र, अर्ध लोकतन्त्र होइन, त्यो देखाउने कुरा होइन, इमान्दारीपूर्वक कार्यान्वयन गराउने चाहिँ एमएनओले चाहन्छ। यस कारणले गर्दाखेरि हामीले भोलि गएर चाहिँ यो देशको शासकीय स्वरूप कस्तो बनाउने भन्दाखेरि त हाम्रो स्पष्ट हुनुहुन्छ नि, होइन? हाम्रो शासकीय स्वरूपको निमित्त चाहिँ प्रेसिडेन्सी प्रणाली यानि कि राष्ट्रपति प्रणालीलाई ल्याउन निमित्त चाहिँ हामीले त्यो अब चुनाव जितेर गएर गर्ने कुरा त अहिले त भएको छैन। जितेर गइहाल्यो भने पनि दुई चारजना सांसदले राष्ट्रपति निर्वाचित गर्ने कुरा त हुँदैन। संविधानभित्र रहेको केही त्रुटिहरूलाई सच्याएर गएपछि मात्र बल्ल हुने कुरा छ त्यो। यस कारणले त्यहाँ नपुगे पनि हामी सङ्गठनभित्रैबाट त्यो अभ्यास गर्ने भनिसकेपछि हाम्रो अभ्यास के भयो? केन्द्रमा प्रेसिडेन्ट चुन्ने, त्योभन्दा तल्लो सभाहरूमा प्रदेशको अध्यक्ष चुन्ने, जिल्लाको पनि अध्यक्ष चुन्ने, गाउँपालिका नगरपालिकाको पनि हामी अध्यक्षको निर्वाचन गर्छौँ। अध्यक्ष निर्वाचित भइसकेपछि अध्यक्षले आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो अनुकूलता, अनुकूलता त हेर्नु पर्यो नि त्यहाँनिर, होइन? आफूभन्दा आफ्नो प्रतिकूलताको मान्छेहरू अनि आफ्नो टिममा भयो भने काम गर्न सकिन्छ? प्रतिकूलताको मान्छे सकिन्छ? सकिँदैन। अनुकूलताको मान्छे भयो भने 5 वर्षमा आफूले लिएको उद्देश्य पुरा गर्न सक्ने गरेर चाहिँ काम गर्न सकिन्छ। यस मानेमा अथवा यस कारणले गर्दाखेरि चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो अनुकूलको मानिसहरूलाई जोडेर चाहिँ सम्बन्धित सभा निर्माण गर्ने हाम्रो प्र्याक्टिस चाहिँ सङ्गठनभित्र योभन्दा पहिलाबाट नै गरेर आइराखेका छौँ। यो विषयमा मोटामोटी तपाईँहरू यहाँ पुगेपछि क्लियर हुनुहुन्छ, होइन त? पछाडि हुनुहुन्छ। ल, अघिल्लो स्लाइडमा जाउँ त्यसो भने। अब हामी एकछिन यहाँनिर छलफल गरौँ। हाम्रो अबको नेपालको भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन जितेर गइसकेपछि हामीले बनाउने हाम्रो शासकीय स्वरूप, यानि कि हामीले भोलि गएर चाहिँ यो देशमा सरकार गठन गर्ने क्रममा चाहिँ बनाउने हाम्रो गभर्मेन्ट फर्म चाहिँ कसरी हुन्छ भन्दा जनताबाट प्रत्यक्ष निर्वाचित को हुन्छ? कार्यकारी। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। यो चाहिँ हाम्रो उद्देश्य हो। भोलि हामी पुगिसकेपछि धेरै बनाउँछौँ। अहिले चाहिँ देशको अवस्था कस्तो छ त भन्दाखेरि नेपालमा जनताबाट, जनताको मतबाट निर्वाचित भएर आउने प्रतिनिधि सभा, प्रतिनिधि सभाको सांसदहरू कतिजना हुन्छन्? प्रतिनिधि सभाको सांसद 275 जना हुन्छ। 275 जना मध्ये हामीले यो किन आवश्यक ठानिरहेका छौँ भन्दाखेरि अहिले 275 जना सांसद व्यवस्था छ। 275 जना मध्ये 138 जना भनेको बहुमत हो। 137 भनेको के हो त्यहाँनिर?
अल्पमत हो। उदाहरणको निमित्त यो अहिलेको प्रतिनिधि सभा, म पनि एउटा सांसद हुँ, प्रतिनिधि सभाको सांसद हुँ। त्यसै गरी हाम्रो यहाँ बागमती प्रान्तीय सभाको सदस्य धर्मराज सेन्देनज्यू पनि यो अहिलेको प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। उहाँ पनि सांसद, म पनि सांसद। मैले अब प्रतिनिधि सभामा गएर के गरेँ, 138लाई मैले विश्वासमा लिएर मैले चाहिँ मेरो पक्षमा पारेँ भने म त्यो प्रतिनिधि सभाबाट म केमा निर्वाचित हुन्छु? प्रधानमन्त्रीमा निर्वाचित हुन्छु। मसँग 138 जना छ, म प्रधानमन्त्री। धर्मराज सेन्देनज्यूसँग मसँग भन्दा एकजना सदस्य सङ्ख्या कम छ, यस कारणले उहाँ कहाँ गएर बस्नुपर्ने हुन्छ? अपोजिसनको कुर्सीमा गएर बस्नुपर्छ कि पर्दैन? विपक्ष कुर्सीमा गएर बस्नुपर्ने हुन्छ। अब त्यहाँनिर धर्मराज सेन्देनज्यूले चाहिँ मेरो एकजना कम भएको कारणले म त विपक्षमा परेको छु, रिन्छेन तामाङलाई सहयोग गर्ने एकजना सांसदलाई म फकाउँछु भनेर फकाइ म तिमीलाई 1 करोड पैसा दिन्छु यता आऊ भनिदियो भने त्यो सांसद फेरि भोलि उतापट्टि गएर धर्मराज सेन्देनलाई उहाँलाई चाहिँ सहयोग गर्ने भइसकेपछि, समर्थन गर्ने भयो भने मेरोपट्टि कति हुन्छ भोलि? मेरोमा 137 हुन्छ, उतापट्टि के हुन्छ? 38 हुन्छ। भोलि फेरि म कहाँ पुग्छु? विपक्षको कुर्सीमा म पुग्छु, प्रधानमन्त्रीको कुर्सीमा आइपुग्नु धर्मराज सेन्देनज्यू आइपुग्नुहुन्छ। मलाई पनि जङ चल्छ फेरि त्यति बेला, मलाई समर्थन गर्ने मान्छेलाई 1 करोड दिएको होइन, अनि म त्यसलाई गएर किन गएको भन्दा 1 करोड दियो, त्यसो म तँलाई 10 करोड दिन्छु यता आऊ भनेर बोलाएपछि फेरि पर्सि के हुन्छ? फेरि म प्रधानमन्त्री हुन्छु, फेरि उहाँ के हुन्छ? विपक्षमा पुग्नुहुन्छ। अहिलेको नेपालको अस्थिर राजनीतिको अभ्यास चाहिँ यस्तो हो, हेर्नुहोस्। सरकार कति बेला ढल्छ नि थाहा छैन, प्रधानमन्त्री बेला को हुन्छ पनि थाहा छैन। यस कारणले गर्दाखेरि यो समस्याको समाधानको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ स्थापना कालदेखि नै के कुरा अख्तियार गर्यो त भन्दाखेरि हामी चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने बाटोमा लाग्नुपर्छ भनेर लाग्यौँ। तर अहिलेको संविधानमा त्यो व्यवस्था छ? छैन। त्यो व्यवस्था ल्याउनलाई अब के गर्नुपर्छ? हामीले चुनाव जित्नु पर्यो। जित्दा पनि कतिजनाले जित्नु पर्यो? कतिजनाले जित्नु पर्यो? 138ले पनि जितेर नि भएन। 138ले त सरकार मात्रै बन्छ। संविधानको त्यो त्रुटि रहेको ठाउँ जहाँनिर जनताले सांसद र सांसदले यो देशको राष्ट्रपति प्रधानमन्त्री निर्वाचन गर्छ भनेर लेखिएको छ, त्यहाँनिर चाहिँ जनताले सोझै देशको प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्न सक्छ भनेर लेख्नको निमित्त हामीलाई 275 जना सांसदको 2/3 बहुमत हामीसँग चाहिन्छ। 2/3 बहुमत भनेको झन्डै झन्डै 190 जना भन्दा बेसी सांसद सङ्ख्या हामीसँग हुनुपर्छ। अब सकेसम्म त हामी 190 जनाभन्दा बेसी सांसद सङ्ख्या हामीले जितेर जानु पर्यो। त्यति पुर्याउन सकेन, दुई चारवटा सांसद पुर्याउन सकेन पनि हामीले भनेको कुरा मान्ने सुन्ने सांसद तयार गरेर भए पनि पहिला चाहिँ हामीले संविधानभित्र पहिला त्यसलाई के गर्नु पर्यो? त्यो त्रुटिलाई हटेर सच्याउनु पर्यो र त्यहाँ लेख्नु पर्यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाने, यसरी चाहिँ त्यसको प्रक्रिया हुन्छ भनेर त्यहाँ लेख्नु पर्यो। त्यो लेखिसकेपछि मात्रै बल्ल अनि हाम्रो के आउँछ? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रवेश गर्छ। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि हुने फाइदाहरू हेरौँ है। अब हामी हेरौँ। पहिलो छ राजनैतिक स्थायित्व। राजनैतिक रूपमा स्थायित्व कायम हुन्छ। त्यहाँ लेखिएको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निश्चित कार्यकाल हुन्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कार्यकाल चाहिँ निश्चित भनेको 5 वर्षको लागि हुन्छ। अहिलेको प्रधानमन्त्रीको कार्यकाल कति हो थाहा हुन्छ कसैलाई? हामीलाई होइन, केपी ओलीलाई पनि थाहा छैन त्यो विषयमा, होइन? कति बेला गुल्टिन्छ भन्ने थाहा छ? छैन। अनिश्चित हुन्छ। त्यो अनिश्चितताको घेराबन्दीमा परिसकेपछि मुलुक र मुलुकवासीले कहिले पनि सुख शान्ति पाउने कुरा चाहिँ त्यो परिकल्पनाभन्दा बाहिरको कुरा हुन पुग्छ, हेर्नुहोस्, होइन? यस कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निश्चित कार्यकाल हुन्छ। त्यसै गरी अर्को छ, संसद विघटन वा सरकार ढल्ने समस्या हुँदैन। संसद विघटन गर्ने र सरकार ढाल्ने त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा त्यो हुँदैन। निरन्तरता र दीर्घकालीन नीतिगत स्थायित्व कायम हुन्छ। निरन्तरता दिनुपर्ने कुरा 5 वर्षसम्म एउटा राष्ट्रपति निर्वाचित भएपछि उसले सोचेको कुरा नेपालको बृहत नागरिकको निमित्त के कुरा गर्छु भन्ने उद्देश्य राखेको छ, त्यो कुरालाई निरन्तरता दिनको निमित्त 5 वर्षसम्म ढुक्क गर्न पाउने भएपछि निरन्तरता पनि हुन्छ, नीतिगत रूपमा पनि त्यसले चाहिँ काम गर्ने एउटा अवसर अथवा मौका पाउँछ। अब अहिले त कस्तो भएछ भने एउटा प्रधानमन्त्री निर्वाचित भएर जान्छ, एउटा निर्वाचित भएर गएको प्रधानमन्त्री कम्युनिस्ट विचारधाराबाट ओतप्रोत भएको भने उसले आफ्नो शैलीबाट देश बनाउने सङ्कल्प गर्छ। 9 महिनापछि अर्को सरकार आउँछ, फेरि पुँजीवादी सोच बोकेर उसको हाल्छ, फेरि अर्को आउँछ साम्यवादी। यस्तो हुँदा हुँदै कुनै पनि कुरा चाहिँ पूर्णता पाउन नसकिराखेको स्थिति छ अहिलेको मुलुकको, होइन? यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ, निरन्तरता र दीर्घकालीन नीतिगत स्थायित्व कायम पनि हुन्छ। त्यसै गरी अर्को छ कार्यकारी नेतृत्वमा स्पष्टता। कार्यकारी प्रमुख स्पष्ट रूपमा राष्ट्रपति नै हुने भएकोले दुई शक्ति केन्द्र यानि कि प्रधानमन्त्री र राष्ट्रपति बीचको शक्ति द्वन्द्व चाहिँ कम हुन्छ। कार्यकारी प्रमुखमा चाहिँ स्पष्ट रूपमा नै राष्ट्रपति हुने भएको कार्यकारी प्रमुखमा चाहिँ राष्ट्रपति नै प्रमुख भइसकेपछि दुईवटा शक्तिको बिचमा जुन किसिमको टसल शैली देखिन्छ नि त, राष्ट्रपतिले गरिरहेको हुन्छ, प्रधानमन्त्री एउटा गरिरहेको हुन्छ, कता हो के हो रङ्ग न भङ्गको छ नि अहिलेको अवस्था, होइन? त्यस्तो अवस्थाको पनि अन्त्य हुने काम चाहिँ गर्छ। त्यसै गरी नीति निर्णय लिन चाहिँ ढिलाइ कम हुन्छ। हामीले लिनुपर्ने नीतिगत निर्णय लिनको निमित्त सुस्ती हुँदैन, किनकि त्यति बेला चाहिँ प्रमुख कार्यकारी अधिकार चाहिँ राष्ट्रपतिको हातमा भइसकेपछि ऊ आफैले निर्णय गर्ने अधिकार उसलाई हुन्छ। यस कारणले गर्दाखेरि ढिलाइ हुँदैन। त्यसै गरी अर्को छ दृढ नेतृत्व। प्रत्यक्ष भएकोले राष्ट्रपतिलाई ठुला सुधार, विकास कार्यक्रम वा राष्ट्रिय सुरक्षा जस्ता संवेदनशील निर्णय गर्न बलियो आधार हुन्छ। प्रत्यक्ष म्यान्डेट प्राप्त भएको राष्ट्रपति हुने भएको कारणले गर्दाखेरि चाहिँ ठुला सुधारको ठुला ठुला कामहरू, त्यसै गरी चाहिँ विकासको कार्यक्रम र राष्ट्रिय सुरक्षा जस्ता संवेदनशील विषयमा निर्णय गर्नको निमित्त चाहिँ राष्ट्रपतिलाई बलियो आधार हुन्छ। जुन कुरामा हामी पटक पटक चुकिराखेका छौँ। सुधारको कार्यक्रम, विकासको कार्यक्रम, राष्ट्रिय सुरक्षाको विषयमा चाहिँ निर्णय लिन ढिलाइ हुन्छ। अहिलेको पार्लियामेन्ट्री सिस्टममा सबैभन्दा सुरुमा क्याबिनेटमा छलफल हुनु पर्यो, क्याबिनेटले फेरि पार्लियामेन्टमा लानु पर्यो, पार्लियामेन्टले छलफल गरेर पास गरिसकेपछि फेरि माथिल्लो सभाको रूपमा रहेको राष्ट्रिय सभामा त्यो चाहिँ जानु पर्यो, त्यहाँ छलफल भइसकेपछि मात्र बल्ल राष्ट्रपतिकोमा गएर आउँदाखेरि त हेर्नुहोस् त त्यो कुरा त कता कता घुमेर आउँछ। भन्नुहोस् त, हामी जोरपाटी जानु छ, यहाँबाट सिधा बाटो नभएर चाहिँ वारिपारी घुम्नु पर्यो, कम त गाह्रो हुन्छ होइन? हो, त्यस्तै अवस्था छ अहिले नेपालमा। सिधै पुल हालेको जस्तै अब हामी के गर्नु पर्यो, सट्टै तर्न सक्ने बनाउनु पर्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आइसकेपछि त्यस्तो हुँदैन। अहिले त अनि पहिला प्रधानमन्त्रीको दिमागमा आउनु पर्यो, त्यसपछि त्यो क्याबिनेटमा जानु पर्यो, क्याबिनेटले हुन्छ भनेर पास गरेपछि पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टले पनि ठिक भन्नु पर्यो, त्यसले ठिक छ भनेपछि अनि माथिल्लो सदनको रूपमा रहेको हाम्रो राष्ट्रिय सभा जो छ उनीहरू सदस्य फेरि त्यहाँ जान्छ, त्यहाँ छलफल भएर ठिक छ भनेपछि मात्रै बल्ल राष्ट्रपतिकोमा आउँछ। अनि राष्ट्रपतिले नि ठिकै छ भन्यो भने भयो, राष्ट्रपतिकोमा पुगेर चाहिँ यो भएन भनिदियो भने फेरि त्यो तीन तहमा चलेको छलफल फेरि के हुन्छ, बेकार हुन्छ। तिनीहरूको दिमाग त केही फरक पर्दैन, हाम्रो रगत पसिनाले जमेको पैसा समेत बेकार बनाउँछ नि तिनीहरूले त्यहाँनिर, होइन? यस कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि त्यो राष्ट्रपतिकै स्वविवेकमाथि चाहिँ निर्णय लिने अधिकार हुने कारणले गर्दाखेरि त्यो घुमाउरो पुगेर जाँदैन। यसै गरी जनताको प्रत्यक्ष म्यान्डेट, राष्ट्रपति प्रत्यक्ष जनताबाट निर्वाचित हुने भएकोले उनको वैधता र अधिकार जनता बलमा हुन्छ। राष्ट्रपति चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित हुने भएको कारणले यो वैध हो कि अवैध हो भन्ने विषयमा छलफल गर्ने र उसको अधिकार चाहिँ कोमा निहित हुन्छ भन्दा त्यो जनताको बलमा निहित हुन्छ। अब अहिलेको प्रधानमन्त्रीहरू हेरौँ, मुद्दा लागेको लागै छ, कोहीलाई भुटानी काण्ड भनेको छ, कोहीलाई त्यो के काण्ड, कसैलाई भुटानी काण्ड, कसैलाई बालुवाटारको केस, होइन, कसैलाई लिम्पियाधुरा लिपुलेखको केस, कैयन केसै केस लागेको छ नि। उसको वैधता नाप जाँच गर्ने अधिकार जनताले पाएको छैन। हेर्नुहोस्, चुनाव जनताले हरायो भने पनि चोर बाटोबाट चाहिँ सांसद बनाएर प्रधानमन्त्री मन्त्री बनाउँछ कि बनाउँदैन? बनाउँछ। माधव कुमार नेपाल 64 सालमा दुईटा क्षेत्रको चुनाव हारेको होइन यो? अनि त्यही कार्यकालमा प्रधानमन्त्री भयो कि भयो? हेर्नुहोस् त कस्तो अचम्मको कुरा। जनता काम छैन भनेर फ्याँकेको मान्छे चोर बाटोबाट घुमाई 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 मन्त्री प्रधानमन्त्री बनाउँछ। त भोलि चाहिँ के हुन्छ त भन्दा जनताको प्रत्यक्ष म्यान्डेटबाट अथवा राष्ट्रपति चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित हुने भएकोले उनको वैधता, त्यो मान्छेले तलमाथि दायाँ बायाँ गर्यो भने जनताले उसलाई भोट नदिने बित्तिकै ऊ के ठहर हुन्छ? स्वतः स्फूर्त चाहिँ ऊ चाहिँ अवैध ठहर हुन पुग्छ। यस कारणले त्यो निर्णय लिने अधिकार चाहिँ जनताको बलमा हुन्छ। जनतालाई नै अधिकार सम्पन्न बनाउने व्यवस्था चाहिँ यो हो, होइन? त्यसै गरी अर्कोमा छ प्रत्यक्ष जवाफदेहीपन। राष्ट्रपति प्रत्यक्ष जनता सामु जवाफदेही हुन्छन्। राष्ट्रपति चाहिँ प्रत्यक्ष जनता सामु जवाफदेही। किन जवाफदेही हुन्छ भन्दा त्यही जनताको भोटले राष्ट्रपति बन्ने हो। अब अहिलेको प्रधानमन्त्री जवाफदेही हुनुपर्छ? पर्दैन। जनताले भोट नहाले पनि प्रधानमन्त्री हुन पाउँछौ। राष्ट्रसभातिरबाट छिराउँछ, कताबाट छिराउँछ, जहाँबाट भए पनि त्यो छिराउने होइन। यस कारणले जनतासँग जवाफदेही हुनु पर्दैन। खास त नैतिक हिसाबले पर्नुपर्ने हो, तर नैतिकताको कुरा चाहिँ नभएको, किनकि एउटा दार्शनिकले लेखेका छ नि त, आर्य भनेको चाहिँ नैतिकता नहुने मान्छे हो भनेर लेखेका छ कि उनीहरूको नैतिकताको चाहिँ कुनै कुनै नहुँदो रहेछ, होइन? त्यस कारणले गर्दाखेरि ऊ अनैतिक भइसकेपछि जवाबदेही हुने कुरा आएन। तर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा गइसकेपछि त यदि जनताको अगाडि जवाफदेही भएन भने जनताले आउने निर्वाचनमा त उसलाई पराजित गरिदिन्छ। यस कारणले गर्दाखेरि त्यो पराजयको भयले पनि उसले के गर्छ? को निमित्त जनता सामु चाहिँ जवाफदेही बन्न पुग्छ। यसै गरी छ, जनताले आगामी निर्वाचनमा उनको कामको प्रत्यक्ष मूल्याङ्कन गर्ने अवसर पाउँछन्। जनताले त्यसपछि निर्वाचनमा प्रत्यक्ष मूल्याङ्कन भनेको राम्रो गर्यो भने जिताउने, नराम्रो गर्यो भने हराउने, त्यो प्रत्यक्ष मूल्याङ्कन गर्ने अवसर पाउँछन्। अब अहिले त पाइँदैन। अब हेर्नुहोस्, तपाईँले हराएर के गर्ने? काहीँ न काहीँबाट जिताएर लगिहाल्छ, राष्ट्रिय सभामा छिराइहाल्छ। यस कारणले गर्दाखेरि चाहिँ राम्रो रहेछ कि होइन रहेछ यो? नबोल्नेहरूलाई चाहिँ राम्रो लाग्यो लागेन? यो राम्रो लाग्यो, होइन? राम्रो छ यो। अब जाउँ, सरकार ढल्ने सम्भावना न्यून। सरकार ढल्ने सम्भावना न्यून। संसदीय प्रणालीमा जस्तो विश्वासको मत हरायो भनेर पटक पटक सरकार परिवर्तन हुँदैन। संसदीय व्यवस्थामा त के हुन्छ? अहिलेको केपी ओलीलाई साह्रो परेको छैन, उसलाई समर्थन गर्ने एउटा दलले अस्ति समर्थन फिर्ता लिएको, अहिले के भनिराखेका छन्? मौजुदा सरकार चलाएर बस्न पाइँदैन भनेर रिट पऱ्यो कि परेन सर्वोच्चमा? परिसक्यो त्यो, होइन? हो, यस्तो समस्या हुन्छ। दुईटा सांसद बोक्नेले समर्थन गर्यो अनि पछि म फिर्ता लिएँ भन्यो भने पनि फेरि विश्वासको मत लिनुपर्छ। एकचोटि संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि झन्डै झन्डै अहिले चाहिँ 10 लाख जति खर्च हुँदो रहेछ एक दिनमा। त्यो 10 लाख पैसा नेपालको गरिब जनताले खान पायो भने कत्रो बन्छ भन्नुहोस् त? अनि पटक पटक लिनुपर्ने यस्तो परिस्थिति बनाएको छ। यसकारणले संसदीय प्रणालीमा जस्तो विश्वासको मत हरायो भनेर पटक पटक सरकार परिवर्तन हुँदैन। यसले राजनीतिक अस्थिरता चाहिँ घटाउँछ। राजनीतिक रूपमा जुन किसिमको अस्थिरपन छ अहिले मुलुकमा, यसलाई घटाउने काम पनि गर्छ। यस कारणले गर्दा तपाईँहरूसँग हाम्रो सङ्गठनको विधान कतिजनासँग छ? हात उठाउनुहोस् त एकचोटि छ विधानको पुस्तक। हो, तपाईँहरूले विधान हुने जतिले भरे बेलुका घरमा गएर एकचोटि विधानको प्रस्तावना पल्टाएर हेर्नुहोस्। त्यो प्रस्तावनाको अन्तिम लाइनमा त्यहाँ लेखिएको छ, यो सबै कुराहरू प्राप्त गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो सुकै किसिमको सङ्घर्ष गर्नको निमित्त तयार छ। अनि कोषमा त्यहाँ के लेखिएको छ? संसदीय, गैर संसदीय भनेर लेखेको याद गर्नुभएको छ तपाईँहरूले? छैन भने भरे बेलुका गएर हेर्नुहोस्, त्यहाँनिर संसदीय तथा गैर संसदीय भनेको अहिले त यसैबाट जानु पर्यो। फेरि अहिले नै राष्ट्रपतिको चुनाव उठ्छु भनेर हुन्छ? राष्ट्रपतिको त चुनावै हुँदैन, हेर्नुहोस्, होइन? अहिले त संसदकै मात्रै हुन्छ। यस कारणले अहिले त्यसैबाट भए नि जानु पर्यो। भोलि हामीले गर्ने गैर संसदीय भनेको चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। यो बाहुन छेत्रीलाई अघि थाहा भइसकेको रहेछ। फेरि उसले अघि थाहा पाइसकेको रहेछ। अनि के भन्छन् अहिले? यो गैर संसदीय भन्ने चाहिँ हटाइदिनुहोस् न, यो नराख्नुहोस् भन्छ। किन भन्यो? यो गैर संसदीय भनेको चाहिँ अलिकति डडाङ डुडुङ गर्ने जस्तो देखियो भन्छ। हाम्रो परिभाषा बुझ्नु पर्यो नि, होइन? गैर संसदीय भनेको डडाङ डुडुङ गर्ने भए हामी यति बेलासम्म बस्थ्यौँ? 59 जना कि 60 जनाले सुरु गरेर 10 वर्षमा के के गरे भन्छ। हाम्रो 64,000 मान्छे भएको मान्छे यसरी बस्छौँ? बस्दैन। हाम्रो डाँडा होइन, हाम्रो विचार अनुसार होइन, हाम्रो बुलेटबाट होइन, ब्यालेटबाट परिवर्तन ल्याउनको निमित्त सङ्घर्षरत राजनैतिक दलको राजनीतिक कर्मी भएको कारणले हाम्रो बाटो त्यो होइन। गैर संसदीय भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। अहिले हामीलाई चाहिँ यो शासकहरूले फसाउन के गर्दैछन् भन्दा एमएनओलाई पनि चुनाव जित्न पनि दिने, अब संसदीय व्यवस्थाबाट लिएर जाने, अनि एमएनओलाई पनि मन्त्री दिने दुई चारवटा, सरकार चाहिँ 9 महिनापछि प्याङ्ग ढालिदिने, त्यसपछि तिमीहरूले मङ्गोल मङ्गोल भने होइन, देख्यौ मङ्गोलले के गर्दो रहेछ भनेर हामीलाई चाहिँ त्यहाँनिर गलत साबित गर्नको निमित्त उनीहरूले जबरजस्ती हामीलाई संसदीय व्यवस्थामा चाहिँ हाल्ने कोसिस गर्न खोजेको। त्यसरी होइन, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा गइसकेपछि हामीले हार्यौँ भने पनि ठिक छ, उनीहरूले जित्यो उनीहरूले चलाउँछ, तर हामीले जित्यौँ भने चाहिँ 5 वर्ष चाहिँ त्यसले चलाउन पाउँदैन नि त। 5 वर्ष ढुक्कले हामीले चलाउन पाइसकेपछि देश कसरी बनाउनु पर्छ भन्ने कुरा हामी सिकाउँछ नि त तिनीहरूलाई। 5 वर्षभित्र हामीले गरेको कामले नेपालको बृहत नेपाली नागरिकले एमएनओ जतिको इमान्दार राजनीतिक दल कुनै छैन रहेछ भनेर त्यसपछि हुने चुनावबाट त सधैँभरि उनीहरूलाई त हराएको हराइ गर्छ भन्ने कुरा थाहा भएर जबरजस्ती उनीहरूले हामीलाई संसदीय व्यवस्थामा तान्न खोज्छ। यस कारणले हाम्रो काम भनेको चाहिँ भोलि गएर हामीले यो देशमा अपनाउने हाम्रो शासकीय स्वरूप अथवा हाम्रो चाहिँ गभर्मेन्ट फर्म गर्ने कुरा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जान्छौँ। अब यहाँ पुग्दै गर्दा फेरि मान्छेले के भन्छन् भन्दा तपाईँले यहाँनिर जवाब दिनुपर्ने हुन्छ। हेर्नुहोस्, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा गइसकेपछि त सबै अधिकार त उसको हातमा हुन्छ। यो केपी ओली 1 वर्ष भयो भर्खर प्रधानमन्त्री भएको, यो 1 वर्ष प्रधानमन्त्री हुँदा त केपी ओलीले यस्तो तानाशाह रूप देखाउन थाल्यो। 5 वर्षमा एउटैले सरकार चलाउन पायो भने त त्यो त तानाशाह आउँछ, त्यहाँनिर निरङ्कुश हुन्छ, यस्तो हुँदैन भनेर मान्छेले भन्न सक्छन्। त्योभन्दा हामीले बताउनु पर्यो, गर्न सक्छ उसले, गरे तापनि 5 वर्षपछि त फेरि के हुन्छ, चुनाव हुन्छ। 5 वर्ष उसले त्यसो गर्यो भने 5 वर्षपछि उसको कार्यकाल सकेर राष्ट्रपति भवनबाट निस्किँदै गर्ने क्रममा बाहिरपट्टि चाहिँ फेरि के तयार भएर बसेको हुन्छ, उसले त्यस्तो गल्ती गर्यो भने अदालतको न्यायाधीश, प्रधान न्यायाधीशहरूले उसलाई चाहिँ फाँसीको सजाय पनि दिन सक्छ, देश निकाला पनि गर्न सक्छ, आजीवन जेल सजाय पनि सुनाउन सक्छ। त्यो ल्याकत चाहिँ फेरि हाम्रो संविधानले राखेको हुन्छ त्यति बेला। यस कारणले त्यो डरले पनि देशै छोडेर जानुभन्दा त बरु निरङ्कुश किन हुने नहुने भन्नेतिर जान्छ कि जाँदैन मान्छे? जान्छ। मान्छेले जहिले पनि क्षति न्यून जान्छ नि त, होइन र? ठुलो कुरा प्राप्त गर्नको निमित्त सानो कुरा गुमाउन तयार हुन्छ कि हुँदैन मान्छेहरू? हुन्छ। अनि आजीवन जेलमा बस्नुभन्दा बरु जति पाइएको छ इमान्दारी रूपमा त्यति खाउँ भन्ने हुन्छ कि हुँदैन? निरङ्कुश बन्छ? बन्दैन। यस कारणले गर्दाखेरि कसैले चाहिँ 5 वर्ष ढुक्कले एउटै चलाउन पाउने भयो भने त निरङ्कुश तानाशाही व्यवस्था जन्मिन्छ भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो, 5 वर्ष हो। हिजोको राजाहरू चाहिँ जन्मिँदैखेरि जनताले चुन्दै नचुन्दाखेरि गर्नेहरू पो निरङ्कुश। 5 वर्षपछि जनताको मतले राम्रो गर्यो पुरस्कृत गर्ने, नराम्रो गर्यो भने समातेर गलत्याउने शक्ति चाहिँ जनताको हातमा भइसकेपछि यदि गल्ती गर्यो भने 5 वर्षपछि उसलाई स्वतः स्फूर्त उसलाई निकालेर के गर्छ, आजीवन जेलमा हाल्ने हो कि देशबाटै लखट्ने हो कि फाँसीको सजाय दिने हो कि त्यो जे पनि उसले गर्न सक्छ। यस कारणले गर्दाखेरि त्यो तानाशाहको रूप, त्यो निरङ्कुश तन्त्र चाहिँ देखा पर्दैन भन्ने कुरामा हामीले विश्वास दिलाउन आवश्यक छ। भनेपछि अब हामीले एउटा संसदीय व्यवस्था, एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, यो दुईटा मध्ये हामी कहाँ जान्छौँ? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। ल एकचोटि हात उठाउनुहोस् त, को को चाहिँ यता जान चाहनुहुन्छ? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। हात नउठाउनेहरू चाहिँ, हात उठाउनेहरूलाई समर्थन है। हस् ल, धन्यवाद। अब हाम्रो शासकीय स्वरूप यसरी आउँछ, हाम्रो गभर्मेन्ट फर्म यसरी गर्छौँ भने अब हाम्रो फरेन पोलिसी कस्तो हुने, हाम्रो परराष्ट्र नीति कस्तो हुने? संसारमा एउटा यस्तो समय पनि थियो, परराष्ट्र नीतिको विषयमा बिचमा बस्न पनि पाइन्थ्यो। सेकेन्ड वर्ल्ड वार कहिले समाप्त भयो? दोस्रो विश्वयुद्ध कहिले सकियो? 1945मा सकियो। 1945मा दोस्रो विश्वयुद्ध सकिसकेपछि दोस्रो विश्वयुद्धबाट विजेता बनेका ब्रिटेन, अमेरिका, फ्रान्स, सोभियत रुस थियो त्यहाँनिर। त्यो भित्र पनि फेरि दुईवटा ध्रुव देखा पर्यो। पुँजीवादीहरूको नेतृत्व गर्दै अमेरिकाको एउटा ध्रुव देखा पर्यो, साम्यवादीहरूको नेतृत्व गर्दै सोभियत रुसको अर्को एउटा ध्रुव देखा पर्यो। त्यो दुईटाको बिचमा सेकेन्ड वर्ल्ड वार सकिसके पछाडि लामो समयसम्म चाहिँ कोल्ड वार चल्यो उनीहरूको बिचमा। कोल्ड वार यानि कि अहिले हामीले बुझ्ने भाषामा भन्नुपर्दा शीत युद्ध चल्यो त्यो बिचमा। त्यो दुईवटा ध्रुव देखा परिसकेपछि विश्वका सबै मुलुकहरूलाई चाहिँ कुन ध्रुवमा जाने, कुन ब्लकमा जाने भनेर छान्नको निमित्त दिइयो। पुँजीवादीको नेतृत्व रहेको अमेरिकाको ब्लकमा जाने कि साम्यवादीको नेतृत्व रहेको सोभियत रुसको पक्षमा जाने छान्नुहोस् भनेपछि विश्वका विभिन्न मुलुकले, कति मुलुकहरू पुँजीवादीको नेतृत्वमा रहेको अमेरिकाको पक्षमा गए, कति मुलुकहरू साम्यवादीको नेतृत्वमा रहेको सोभियत रुसको पक्षमा गए। नेपालको त्यति बेला नेपाल कता गयो? नेपाल कतै पनि गएन। हेर्नु, त्यति बेला नेपालले के भन्यो? हामी पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति अपनाएर हामी कतै पनि जाँदैनौँ भनेर न्युट्रलमा चाहिँ बस्यो नेपाल। अहिले तपाईँहरू कता कति सुन्नुहुन्छ नि, सर 1960को दशकमा दक्षिण कोरिया र नेपालको प्रति व्यक्ति आय बराबर थियो भनेर सुन्नुहुन्छ नि, होइन? बराबर थियो, 1960को दशकमा बराबर थियो। अहिले 2025मा आउँदाखेरि दक्षिण कोरियाको प्रति व्यक्ति आय कहाँबाट कहाँ पुग्यो? हाम्रो अहिले बढेर 300बाट 1300 1400 भन्दा पुगेको छैन। उनीहरूको कति हजार डलर पुगिसक्यो होइन, 20-22 हजार डलर पुगिसक्यो प्रति व्यक्ति आय। तर हाम्रो चाहिँ 300बाट 1200-1300 भन्दा पुगेन। किन पुगेन भन्दा नेपाल चाहिँ गाडी तपाईँले न्युट्रलमा राख्नुभयो भने गाडी गुड्छ, अगाडि जान्छ, पछाडि पनि जान्छ। न्युट्रलमा राखेपछि गाडी जहाँ रोकेको हुन्छ त्यहीँ रोकिन्छ। नेपाललाई पनि न्युट्रलमा राखेपछि के भयो भन्दा जहाँ रोकेको थियो त्यहीँ नै रोकिन पुग्यो। यस कारणले गर्दाखेरि विकास हुन सकेन। त्यो भइसके पछाडि पुँजीवादीको नेतृत्वमा रहेको अमेरिकाको ब्लकमा रहेको देशहरूलाई विश्वमा फर्स्ट वर्ल्ड कन्ट्री भनेर घोषणा गरियो, पहिलो विश्व भनेर घोषणा गरे। साम्यवादीहरूको नेतृत्वमा रहेको सोभियत रुस पक्षमा जानेलाई सेकेन्ड वर्ल्ड भनेर, दोस्रो विश्व भनेर घोषणा गरे। यो कतै पनि जानेलाई के भनिदियो? थर्ड वर्ल्ड भनेर, तेस्रो विश्व भनेर घोषणा गरे। हाम्रो मुलुक चाहिँ तेस्रो मुलुक भएर बस्न बाध्य भयो। त्यो नेपालको बृहत नागरिकको डिसिजन होइन त्यो, त्यो चाहिँ त्यति बेला शक्तिमा रहेका अल्पसङ्ख्यक शरणार्थी हिन्दू आर्य ब्राह्मण क्षेत्रीय शासकहरूले त्यसरी निर्णय गर्यो। त्यो निर्णय फेरि उनीहरूले किन गर्यो त भन्दा त्यो पछाडि पनि दुईटा कारण छ। एउटा कारण भनेको एउटाको ब्लकमा गएर देश बनियो भने हाम्रो मान्छे होइन, मान्छे त मङ्गोलको मान्छे, हाम्रो होइन, विकास त उसको हुन्छ, यस कारणले किन जाने भन्ने एउटा रणनीति अपनायो। अर्को चाहिँ मान्छे बिचमा कति बेला बस्छ भन्दा दुवैतिरको सोर्ने बेलामा मान्छे बिचमा बस्छ, जता मल्कु उतै ढल्कु। एउटा गडेउला हुन्छ नि, थाहा छ तपाईँहरूलाई गडेउला? यो गडेउला प्रवृत्ति चाहिँ त्यहाँनिर देखाउनु हुँदैन। गडेउला थाहा छ है तपाईँहरूलाई? हात उठाउनुहोस् त गडेउला थाहा हुने जतिले। गडेउला पनि थाहा छैन जस्तो लाग्यो कि, बोल्नुहुन्न। थाहा छ गडेउला होइन? गडेउला तपाईँले के गर्नुहोस्, अगाडि हिँडिराखेको छ त्यो गडेउला, त्यो हिँडिराखेको गडेउलालाई तपाईँले त्यहाँनिर बाटो छेकिदिनु त, फेरि पछाडिबाटै हिँड्छ त्यो उता होइन, हिँड्छ कि हिँड्दैन? फेरि पछाडि गएर छेकिनु, अगाडि हिँड्छ होइन, त्यो जता पनि हिँड्छ त्यो होइन, त्यसको भरोसा गर्नु हुँदैन। त्यस्तै बाहुन छेत्रीको पनि स्वभाव चाहिँ त्यस्तै हो। हेर्नुहोस्, जता मल्को उतै ढल्को। हामी सानो सानोमा स्कुल पढ्ने बेलामा त्यो किन साथीहरूले त्यस्तो गर्थ्यो भन्ने चाहिँ अहिले आएर मलाई महसुस हुन थाल्यो कि दिउँसोमा टिफिन टाइमको बेलामा खाजा खान बस्थ्यौँ। खाजा खान बस्ने बेलामा अब हामीलाई त त्यस्तो हुँदैन थियो, जहाँ बसेर खाए पनि एउटै हो भन्ने लाग्थ्यो। तर अलिक चञ्चले छट्टु साथी चाहिँ बिचमा बसेर खान्थ्यो कि खाजा। किन त्यो बिचमा बसेर खान्थ्यो भन्दा पछि थाहा भयो, बिचमा बसेर आफ्नो भाग छिटो छिटो भ्याउने, भ्याइसकेपछि अनि एउटा हातले यतापट्टिको साथीको तान्ने, अर्को हातले यतापट्टिको साथीको पनि भ्याउने, त्यस्तो गर्नको निम्ति बिचमा बस्दो रहेछ। त्यसै गरी नेपाललाई पनि शासकहरूले के गराए भन्दा बिचमा राखेर पुँजीवादीहरूको नेतृत्वमा रहेको अमेरिकाको पनि लियो, साम्यवादीहरूको नेतृत्वमा रहेको सोभियत रुसको साइडबाट पनि लियो। द्वैत चरित्र देखायो अथवा दोक्ला चरित्र देखाउने काम गर्यो। अहिले त्यही दोक्ला चरित्र देखाएको कारणले गर्दाखेरि भारतको अहिलेको प्रधानमन्त्रीलाई कम्ता बिजोग परेको छैन त्यो। अब हिजो अब ऊ अमेरिकासँग नै ठिक्क, रुससँग पनि ठिक्क भयो। अब अहिले अमेरिकाको विरोधमा जाउँ, हिजोदेखि खाएको निकालिदिन्छ त्यसले। रुसको मात्रै पक्षमा जाउँ भने त्यसरी चाहिँ अमेरिकाले निकालिदिन्छ। फेरि अमेरिकाको पक्षमा मात्रै जाउँ भने रुसले चाहिँ त्यहाँ पठाउने डिजेल पेट्रोल चाहिँ रोकिदिन्छ। त्यो रोकिदिएपछि महँगो भए पछाडि त नरेन्द्र मोदीलाई उसले सत्ताबाट झार्नै पर्छ, त्यहाँको जनताले नै निकालेर झारिहाल्छ। त्यसको कम्ता बिजोग भएको छैन, त्यो दोक्ला चरित्र देखाएको कारणले त्यस्तो भयो। तर अबको समय भनेको विश्वमा अब देखा परेको छ फेरि पनि दुईवटा ध्रुव। यो दुईवटा ध्रुवमध्ये अब पनि दोक्ला चरित्र देखाउन मिल्दैन। हेर्नुहोस्, अब एउटामा अब स्पष्ट भएर जानुपर्छ। अब पहिलाको जस्तो समय छैन। यो 21st century भनेको अब पहिलाको जस्तो अवस्था होइन। यस कारणले दोक्ला चरित्र देखाउन मिल्दैन। अब संसारमा दुईवटा ध्रुव हेरौँ है हामी। संसारमा दुईवटा ध्रुव देखा पर्यो। अबको हाम्रो परराष्ट्र नीति यानि कि हाम्रो फरेन पोलिसीको निमित्त संसारमा दुईटा ध्रुव, एउटा छ G7, एउटा छ ब्रिक्स। एकापट्टि G7, एकापट्टि ब्रिक्स छ। G7 मा छ Canada, France, Germany, Italy, Japan, United Kingdom र युनाइटेड स्टेट्स अफ अमेरिका गरेर G7 मा 7वटा मुलुकहरू छ। यसै गरी ब्रिक्समा छ, ब्रिक्सपट्टि हेर्नुहोस्, Brazil, Russia, India, China, South अफ्रिकाको एउटा ब्लक छ त्यहाँनिर। अब यो दुईवटा मध्ये हामीले स्पष्ट रूपमा एउटा बाटो अख्तियार गर्नुपर्छ। अब दायाँ बायाँको कुरा छैन। हेर्नुहोस् यहाँ आइपुगेर अब दोक्ला चरित्र कसैले देखाउन मिल्छ? मिल्दैन। अब यो विषयमा हामी कता जाने भन्ने भन्दा पहिला अलिकति ऐतिहासिक विषयमा छलफल गरौँ। त्यसपछि मैले कता जाने भनेर भन्नु पर्दैन, तपाईँहरूले नै मैले कता जाने भन्दा तपाईँहरूले बोल्नु पर्ने कुरा बोल्नुहुन्छ। यो विषयमा छलफल गर्दै गर्ने क्रममा सन् 2000 देखि 2004 सम्म, आजभन्दा 25 वर्ष अगाडिदेखि आजभन्दा 21 वर्ष अगाडिसम्म, करिब करिब त्यो 4 वर्षको अन्तरालसम्म सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनमा रहेको त्यति बेला झापाइलामको अग्रज नेताहरू, कार्यकर्ताहरू र विशेष गरी वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई त्यो विषयमा दिशाबोध गराउनु भएको थियो। उहाँले सधैँभरि भन्नुहुन्थ्यो कि चीनले पनि अब चाहिँ कमेरो माटो प्राप्त गरेको छ भाइ, अब चीनको जनताहरूको त्याग, तपस्या, बलिदान र योगदानको कारणले प्रकृति खुसी भएर त्यो बहुमूल्य कुरा प्राप्त गरेको छ, त्यो दिएको छ। अब त्यो बेचेर नै चीन संसारमा धनी भएर अबको 10 वर्षभित्र संसारको सबैभन्दा शक्तिशाली देश अमेरिकालाई उछिनेर अगाडि जान्छ चीन। तर अहिले चीनको परराष्ट्र नीति ठिक छैन, अहिले समर्थन गरेर जाने बेला भएको छैन, एउटा समय आउँछ त्यति बेला चाहिँ समर्थन गरेर जानुपर्ने हुन्छ भनेर सन् 2000 देखि 2004 सम्म चाहिँ सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको त्यति बेलाको अग्रज नेता, कार्यकर्ताहरू र विशेष गरी वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई त्यो विषयमा चाहिँ उहाँले प्रशिक्षण प्रदान गर्नुभएको थियो, त्यो विषयमा दिशाबोध गराउनु भएको थियो। त्यही कुरा सन् 2016 मा महामानव डाक्टर गोपाल गुरुङज्यूको सन् 2016 को जुन 10 मा उहाँको निधन हुनुभन्दा करिब 1 महिना अगाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ उहाँले क्वेसन गरेर सोध्नुभएको थियो, चीन चाहिँ अब शक्तिमा आउँदैछ, तिमी चीनलाई अहिले समर्थन गरेर जान्छौ कि पछि गर्छौ कि के गर्छौ भाइ भन भनेर फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले क्वेसन गरिसक्नु भएपछि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले त्यहाँनिर के भन्नुभयो भने, चीनको परराष्ट्र नीति बिस्तारै सुध्रिने दिशातिर अगाडि बढिरहेको छ दाइ, म अहिले तत्कालै चाहिँ गर्दिनँ, भोलि आवश्यक परेर समय आइसकेपछि चाहिँ म समर्थन गरेर जान्छु दाइ भनिसक्नु भएपछि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भेरी गुड भाइ, तिमीले एकदम सही निर्णय लियौ भनेर फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई त्यसरी बताउनु भएको थियो। अब फेरि अझै फर्क्यौँ हामी, 2070 सालको मङ्सिरमा नेपालमा के भयो? 70 सालको मङ्सिरमा के भयो? दोस्रो संविधान सभाको निर्वाचन भयो। उक्त दोस्रो संविधान सभाको निर्वाचन हुने बेलामा सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पश्चिमाहरूले एउटा अफर गरेका थिए त्यति बेला, हामी तपाईँलाई शक्तिमा पुर्याउनको निमित्त तयार छौँ, जस्तो सुकै सहयोग गरेर भए पनि भनेर डाक्टर गोपाल गुरुङज्यूको विषयमा र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा दुईवटा पुस्तक अमेरिका निवासी सुजन आई हेङ्गनले दुईवटा पुस्तक लेखिन् त्यति बेला। एउटा The Rise of Ethnic Politics in Nepal भन्ने पुस्तक लेखेर नेपाल र भारतमा त्यसलाई व्यापकता दिने काम गरियो भने अर्को Creating a New Nepal the Ethnic Dimensions भन्ने शीर्षकमा अर्को पुस्तक लेखेर त्यो चाहिँ विश्वभरि प्रचार गर्ने काम गरियो। त्यो दुईवटा पुस्तकको भूमिका त्यति बेला के थियो भन्दा क्रिएटिङ अ न्यू नेपाल पुस्तकको भूमिका विश्वभरिबाट नेपालमा चाहिँ राष्ट्र प्रमुखको रूपमा गोपाल गुरुङलाई निर्वाचित गर्नको निमित्त विश्वमा समर्थन जुटाउने काम गरिराखेको थियो र क्रिएटिङ अ न्यू नेपालले त्यसरी काम गरिराखेको थियो। The Rise of Ethnic Politics in नेपालले चाहिँ नेपाल र भारतमा महामानव डाक्टर गोपाल गुरुङको त्याग, नेपालमा लोकतन्त्र स्थापनाको निमित्त उहाँले गर्नुभएको सङ्घर्ष र नेपाल चाहिँ नयाँ बनिनको निमित्त आवश्यक पर्ने कुराहरूको विषयमा व्याख्या गरेर गोपाल गुरुङलाई चर्चामा ल्याउने गरेर नेपाल र भारतमा त्यसलाई व्यापक रूपमा वितरण गर्ने काम भएको थियो। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको छेक्कैमा आएर डाक्टर गोपाल गुरुङज्यूलाई उनीहरूले प्रस्ताव राखे, हामी तपाईँलाई जस्तो सुकै किसिमको सहयोग गरेर भए पनि शक्तिमा पुर्याउनको निमित्त हामी तयार छौँ, तपाईँ के भन्नुहुन्छ भन्दा डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला के भन्नुभयो, हिजोसम्म तपाईँहरूको र मेरो मुद्दा मिलेको थियो, तपाईँहरू पनि राजा फ्याँक्न चाहने, म पनि राजा राजतन्त्र फ्याँक्न चाहने, तपाईँहरू पनि लोकतन्त्र चाहने, म पनि लोकतन्त्र चाहने, मुद्दा मिल्यो, यस कारणले हामी सँगसँगै यात्रा गऱ्यौँ। अब मेरो आफ्नै उद्देश्य, मेरो आफ्नै योजनाहरू छ, तपाईँहरूको आफ्नै होला, अब तपाईँ हामी यहाँबाट छुट्टिनुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले दोस्रो संविधान सभाको निर्वाचनको छेउमा आएर उहाँले डिभोर्स गरिदिनु भयो, यानि कि सम्बन्ध विच्छेद गरिदिनु भयो। उहाँले अझै उदाहरण दिएर डाक्टर गोपाल गुरुङज्यूले बताएर कार्यकर्ताहरूलाई भन्नुहुन्थ्यो, झापाबाट काठमाडौँसम्म चाहिँ सँगसँगै आइयो भाइ, अब त मेरो घर त बागडोल हो, बस पार्क झरेपछि म बागडोलतिर लाग्छु, तिमी लैनचौरतिर कता जानु पनि तिमी तिम्रोतिर जाऊ भनेर छुट्टिएको जस्तै हामी यहाँ आइपुगेर छुट्टिनुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले छुट्टिने डिसिजन लिनुभयो, निर्णय गर्नुभयो। डाक्टर गोपाल गुरुङज्यूले त्यो गर्ने बित्तिकै सुजन आई हिँगनले लेखेर व्यापकता दिइराखेको दुईवटै पुस्तक, नेपालमा भएको पुस्तक पनि सबै जफत गरेर फिर्ता लिएर गयो उसले र विश्वमा वितरित भइराखेको क्रिएटिङ अ नेपाल।